मेरो स्मृतिमा रहनुभएकी 108 वर्षीय आमा छायाँदेवी प्रसाईं। आज नववर्षको दिन, नववर्ष 2079 को पुनित उपलक्ष्यमा सम्पूर्ण श्रोता महानुभावहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामनासहित नमस्कार। श्रोता, आजमा हामी सबैको प्रेरणाकी स्रोत 108 वर्षीय आमा छायाँदेवी प्रसाईंलाई यस प्रसारणको प्रमुख पात्र बनाउँदैछु। उहाँसँगको यो अन्तिम मेरो अविस्मरणीय भेट 2075 साल भाद्र 30 गते झापाको बिर्तामोड स्थित उहाँकै निवासमा भएको थियो। तर अफसोच, मैले भेटेको 2 वर्षपछि नै 110 वर्षको उमेरमा दुःखद निधन भए पनि उहाँ मेरो स्मृतिमा सधैँ ताजै रहनुभएको छ। यस्तै जीवित इतिहासकै रूपमा हाम्रो गाउँ बस्तीमा रहनुभएका सबै श्रद्धेय ज्येष्ठ सदस्यहरूप्रति उचित आदर सत्कार र सेवा पुर्याएर सन्तानको दायित्व हामी सबैले पुरा गरौँ। स्मरण रहोस् श्रोता, मद्वारा लिखित प्रसाईं वंशको इतिहास पुस्तकको विमोचन तथा 90 वर्ष कटिसक्नुभएका प्रसाईं वंश परिवारका 33 जना ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्ने उद्देश्यले श्रीमती नमुनाका साथ म झापा पुगेको थिएँ। प्रसाईं वंश इतिहास पुस्तकको विमोचन परिवारकै श्रद्धेय ज्येष्ठ सदस्य आमा छायाँदेवीकै हातबाट गराउने मेरो इच्छा कार्यक्रम स्थलमा उहाँलाई ल्याउन नसकिएको कारण पुरा हुन सकेन। तथापि सर्वप्रथम उहाँकै हातमा वंश इतिहास राखी आशीर्वाद लिएर पुस्तक विमोचन गर्ने निर्णयमा म पुगेँ। यसैले झापा सुरुङ्गाको कोटिहोम स्थित प्रसाईं स्मृति भवनमा निर्धारण गरिएको पुस्तक विमोचन कार्यक्रम प्रारम्भ गर्नु पहिले नै आमाको सुस्वास्थ्यको कामनाका साथ दोसल्ला उडाई उहाँलाई सम्मान पत्र र वंश इतिहास प्रदान गर्न श्रीमती नमुनासहित म बिर्तामोड स्थित आमाको निवासमा पुगेँ। प्रस्तुत छ छायाँदेवी आमासँग भएको हाम्रो त्यही अन्तिम भेटको संक्षिप्त सदृश्य झलक।
मम्मीले मम्मी अलि यता एन्टी लाइट
हजुर,
हामीलाई गर्नुलाई कसले
पऱ्यो, यताबाट बस्नु ल, यताबाट त्यहाँ एन्टी लाइट पर्छ, अलिक अँध्यारो आउँछ।
कुन दैवले भन्नुपर्छ, के गरेको
हजुर, ल,
आशीर्वाद दिनु उहाँ हामीलाई आज।
भन्नुपर्छ, जे भन्नु त्यही भन्नु हुन्छ।
हजुर
अनिखेर के गर्नु त, गर्नु केही गर्दैन, पर्दैन, गर्नु पर्दैन, झन् ठुलो गर्नु पर्यो, झन् ठुलो गर्नु, झन् ठुलो गर्नु, झन् ठुलो,
हजुर
हजुर हजुर हजुर हजुर।
हजुर
झन् ठुलो गर्नु, झन् ठुलो।
हजुर। अनि हजुरको हेल्थ कस्तो छ त? हजुरलाई ठिक छ?
कानाले सुन्नु न नि त।
सानो सानो ठुलो, सानो गर्छ, सानै छ।
हजुरलाई ठिक छ? हजुर
बाहिर बाबै वहाँबाट आउने बाबैलाई आउनेलाई कस्तो, बाबैलाई कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ होला, कस्तो हुन्छ होला त,
हजुर हजुर।
भिडियो राखेको
कस्तो हुन्छ,
भिडियो हो। हजुर हजुर हजुर।
भिडियोमा हो काका,
हजुरलाई अहिले आराम भइसिन्छ? हजुर ठिक भइसिन्छ? हजुर हजुर आराम भइसिन्छ अहिले?
अर्कोले गर्दा हुँदैन, नगरिकन हुँदैन, फेरि
सुन्नु भएन।
हजुर।
त्यही बाबाले नगरिकन हुँदैन,
भोक लागेको छ ममा
हजुरलाई
त्यो आउने बाबुले नगरी हुँदैन।
खाना।
उहाँ जुस खाइसिन्छ? जुस खाइसिन्छ?
अर्कोले जान्छ, कहिले अड्किँदैन,
हजुर,
हजुर। ए अनि उहाँ अनि भोक लागेको छ हजुरलाई? भोक लागेको छ?
खाना केही खाउँ ममा?
भन्न आउँदैन।
अलिकति खाउँ, अलिकति
यो केरा खाऊ, केरा।
त्यस्तो खाने खानुपर्छ, कस्तो
अलिकति खाउनु, अलिकति।
खानुहुन्छ खानुहुन्छ, दिनु त
ए
कसो बाबु कसो
हातमा।
ल खाइस्यो खाइस्यो।
ल ल, अलिकति खाइस् त म अलिकति।
केरा
यो कसले गर्ने यो।
केरा केरा।
यतापट्टि ठिक छ, ठिक छ।
बोक्रो सबै सबै।
ए
ए ए खाइस्यो,
लु खानु खानु खानु,
ल ल ल, खानु त।
अड्किँदैन।
अड्किँदैन।
ए ए कति राम्रो खुवाइ खुवाइ, कति राम्रो।
हो, भाँचेर खाउनु। ल ठिक छ, ठिक छ। ल
ल खाइस्यो मुवा।
मुवाले खाएपछि ल ल ल, ठिक छ।
ए कति राम्रो, कति राम्रो छ खाइसिएको मुवाले खाइस्यो।
हो,
ए जुस चाहिँ अहिले खाइस्यो? अहिले जुस नखानु मुवाले।
अँ, अहिले जुस खानु न।
अहिले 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 ल
हो,
ल,
केराहरू खाइस्यो।
त्यो पनि ल
हेर थाहा थिएन हुँदैन, राम्रो खाइसिँदो रहेछ,
त्यसरी
ल, के
कति भाँचेर।
फोहोर गरेर खानु न क्या।
खाइदिनु रहेछ। अँ
ए कति राम्रो खुवाइ होइन, कस्तो राम्रो हो नि यो खुवाइ।
हो हो हो,
ल हेर्छु त।
यो पनि तासेर दिन्छ काकी।
ल बढी कस्तो हुन्छ
ए यो पनि खानु।
हुन्छ, दुईवटा ठाउँ
दुइटा त राम्रो हुन्छ, के हुँदैन।
ए खुवाइ पो कस्तो राम्रो रहेछ,
राम्रो र त्यसले खुवाइले गर्दा ठिक छ।
खुवाइ एकदम राम्रो छ।
कति राम्रो हो।
जिउ तन्दुरुस्ती भएको खुवाइले पनि हो।
हो त्यही भएर हो खाना नरुच्दा समस्या हो।
खुवाइ भएपछि रुचेपछि त अरू सबै
हो, खानु त समस्या हो।
रुचेपछि ठिक छ।
त्यो पनि हातमा सिँगे सिँगे दिनु
मुवा यो पनि खाउँ, यो पनि, यो पनि, यो पनि खाउँ।
सिँगे ल,
काकी।
खाइस्यो।
बोक्रो त
जुस चाहिँ अहिले खाइसिन्न जुस?
ए ए ठिक छ,
खानु त्यति खानुभयो कि अलिक
त्यो गोली
त्यही
खानु
खाइसियो।
जुस अघि खाइसक्यो, ठिक छ, त्यतिमा हुन्छ अहिले।
ओ अहिले खाइसियो जुस अलिकता।
पहिला खानुभयो नि त त्यो कागतीवाला।
हो, कागतीको बढी खाएको छु पछि।
पछि अर्को जुस अलिकति खानु।
ओ
ल
त्यहाँसम्म म पनि जानु पऱ्यो भन्दैछु कि त्यहाँको हजुरआमा भेट्नेसम्म चाहिँ।
ए ए ल,
ए यो कसले हेर्छ?
ऊ छ नि कान्छी,
यहाँ कसले हेर्छ?
ए ल
कान्छी
ए छोड्नु त छोड्दैन फेरि बिचमा।
हो हो
होइन छोड्दिनँ, उता कहीँ जाँदै जान्न, यहीँ टिभी खोल्छ नि त उसले।
ए यसो बाहिर फेर गएर बरु टिभी हेर,
ओ उहाँलाई छोड्नु हुँदैन।
जान्न बाहिर जान्न उता।
कोठा त छोड्नु हुँदैन।
त्यो यसै रुचिया भएरै हो हजुर, अलि हेल्दी नै भइसकेको छ नि अहिले।
खाना त त्यसैले तन्दुरुस्ती भएको खाइले
हो रुचिया भएरै हो। हो
यो खुवाइले हो उहाँको।
हो।
कहिले
खुवाइ अनि अब हामी डेली नुहाइदिन्छौँ होइन, डेली नुहाउने हो उहाँलाई बिहान होइन।
ओ एकदम राम्रो छ, एकदम राम्रो,
डेली नुहाए पछाडि यसै मान्छे अलिकति हेल्दी हुन्छ, फ्रेस हुन्छ।
हेल्दी फ्रेस हुन्छ। ओहो एकदम राम्रो हो। मुवा यता हेर्स्यो, यता हेर्स्यो त। हजुर खाइस्यो खाइस्यो खाइस्यो
ल खाइ, अलिकति बाँकी छ।
खाइस्यो। त्यो राम्रो के पोख्ने
ल
स्मरण रहोस्, तेह्रथुमको आठराई युवा निवासी पिता टिकाराम ओली र माता कृष्णा ओलीको तर्फबाट विक्रम सम्वत 1967मा जन्मनुभएकी छायाँदेवी मेरो बुबा तुलसीरामको बालसखा पनि हुनुहुन्थ्यो। ताप्लेजुङको हामपाङ निवासी डिट्ठा विष्णुलाल प्रसाईका सुपुत्र गङ्गाप्रसाद प्रसाईसँग विक्रम सम्वत 1973मा विवाह बन्धनमा बाँधिएपछि उहाँ बालसखाबाट बुबाको भाउजूमा परिणत हुनुभएको थियो। श्रोता, यसैगरी कार्यक्रम स्थलमा उपस्थित गराउन नसकिएकी अर्की 95 वर्षीय आमा जानुका देवी प्रसाईलाई हामीले उहाँकै निवास झापाको बिर्तामोड स्थित देवी बस्तीमा पुगेर सम्मान गरी आशीर्वाद लिएका थियौँ। त्यतिखेर हाम्रो साथमा भाइ विनोद प्रसाई र श्रद्धेय दाजु रामचन्द्र प्रसाई पनि हुनुहुन्थ्यो। प्रस्तुत छ उहाँसँगको भेटको अर्को संक्षिप्त सदृश्य झलक।
एकचोटि अलिकति
मलाई त यतै बिहा गरेको हामपाङ।
ल भयो, चिसो नखाउनु, बढी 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 असर असर खुवाउनु हुँदैन।
भयो। अब बिस्किटहरू पनि छ मुवा, बिस्किटहरू त खाइसिन्छ नि, बिस्किटहरू त खाइसिन्छ नि
यो बिस्कुट म हातमा राखेको,
यसो हातमा राखिदिउँ।
हजुर।
खानुहुन्छ।
हातमा राख्नु, पछि बिस्तारै
त्यो चियामा
हजुर बिस्किटहरू खाइसिन्छ नि मुवाले।
खानेछ। ल अहिले बस्नु, हजुर
ल खाइस्यो।
अहिले खुवाउँदा बाहिर।
धेरै मान्छे आउला नि
हजुर हजुर।
हजुर
छोरी
अचार होइन होइन, लोहनीको छ,
ए म लोहनीको छोरी, लोहनीको छोरी म।
सुन्नुहुन्न कान मजाले कराउनु।
हजुर अनि
वडादेखि पत्र हो हाम्रो भदौरे,
लोहनीको छोरी अरे।
आचार्य छोरी भनिसकेको।
के अरे
भदौरे युवा भदौरे।
यो भन्दा
हजुर थाहा छ होइन वडा माइती भन्दा पत्र
उहिले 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 कहाँ कहाँ भएको नि केटाकेटी
हो। अहिले त बसाइ यहाँ भयो, कहाँ कहाँ भयो अहिले, तर ठाउँ एकै हो हाम्रो उहाँ
हामी भगीरथका सन्तान, भदौरेमा
भदौरे
कहाँ होला बाबा
भानलाल भन्दै थिए, भानलालका सन्तान हामीहरू युवाहरू।
भानुलाल प्रसाई भदौरेमा थाहा छ कि छैन?
अलि थाहा
थाहा छ भानुलाल प्रसाई,
के हो भन्दा पछाडि
भानुलाल भदौरेका
अलिअलि थाहा छ।
हो, भदौरेका भानुलाल प्रसाईका नातिहरू हामी,
यस सन्तान हो हामीहरू।
ए राम्रो भयो।
भानुलालका नाति प्रसाईहरू।
तपाईँको चाहिँ उमेर कति भयो? उहाँको चाहिँ अहिले
95
होइन हुन्छ भइहाल्यो।
95 वर्ष।
95।
95
उहाँको उमेर चाहिँ 95 वर्ष भयो होइन?
म पनि लोकलै हो।
अहिले 108 वर्षको भयो नि उहाँको उमेर
95 हो,
तिमी ल्याउने आमा इसारा गरेको ल।
चाहिँ।
95
अनि 95 वर्षको उमेर।
एकछिन।
अनि हजुरको हेल्थ ठिक छ?
बाह्रै
शरीर ठिक छ हजुरको ठिक छ?
ठिकै छ, बसिरहेको छु, चल्दैछ,
हजुर
हजुर
राम्रो छ, ऐश्वर्य छ।
हजुर
खानाहरू छ
खाँदा त्यही नुहाउने गर्छ, नुहाएर भात हुन्छ,
हजुर
हो,
अनि के एकैला दुध भात त्यही हुन्छ, कहिले त्यही खान्छु,
हो
ए हजुर
यसो यतै हुन्छु। पहाड धेरै वर्ष
गोडाहरू पनि ठिक छ,
हजुर
पहाड बस्छु, यहाँ आश्रम गयो, पहाडमा धेरै आश्रममा धेरै वर्ष बस्छु।
सुनेको छ, सब ठिक छ, ठिक रहेछ। हजुर
हजुर
आश्रममा 15 साल यहाँ आयो,
हजुर
ए
15 साल बसेको घरै भयो।
हजुर। हजुरलाई चाहिँ अब हामी आएर हजुर 15 सालदेखि खुसी
15 सालदेखि ल
ऐश्वर्य राम्रो राम्रो, यस्ता पाखुरा चाहिँ
लाग्यो, एकदम खुसी।
हजुर। अब घटेर अब यस्तो भयो
सर्जाटु लिएर काम गरेको
ए नि त
के गर्नु बिचरा।
यता रबर सन्चै छ, राम्रो छ, सन्चै सन्चै
पाखुरा कत्रा थियो अरे।
हजुर सन्चो
ठिकै
ठिक छ म अब हजुरको दर्शन गर्न आएको, हामीले हाम्रो चाहिँ हजुरको दर्शन गर्न आएको त्यही।
राम्रो छ। ऐश्वर्य लक्ष्मीले बाट
आशीर्वाद दिने काफीले।
हजुर
ऐश्वर्यबाट
हजुर
हजुर
लक्ष्मीले बाट नौ घर साथी लाख सम्पत्ति ऐश्वर्य चाहिँ बाट भविष्य राम्रो छ ऐश्वर्य भयो।
हजुर
हजुर कस्तो राम्रो आशीष।
धन्न भाग्यले भेट्नु रहेछ।
हजुर
आलसन सधैँ छ, राम्रो छ, बसिरहेको छु।
हजुर हजुर हजुर, राम्रो।
हजुर
नाति नाति छोराछोरी सबै आउँछन्, जेठ छोरी रातिन असर गई भाइ छोरी आइरहेको छोरा सबैलाई
हजुर,
बोली भन्नु
छोराछोरी पाँचवटा नाति नाति छोरा
राम्रो छ, बोली प्रश्न छ, राम्रो छ।
बताएको भएछ, त्यही त।
सबै आनन्द। मेरो भाग्यले कसैले केही भएको छैन।
हजुर हजुर
मेरो माइतीतिर अहिले आउँदा अस्ति काहीँ भाउजू आएर थिइन्, काहीँ भाउजू आएर गए बस्नु भयो, गए
हजुर,
आफ्नै गाउँमा आफ्नै सुरमा।
ल, सबै आफ्नै स्वरमा सबै भन्दै हुनुहुन्छ, ठिक छ।
कि जाने जान सक्दिनँ भने सबैलाई ऐश्वर्य, सबैलाई ऐश्वर्य लक्ष्मी बास नौकर शान्ति होस्, लाख
ठिक छ, ठिक छ, त्यसलाई रेकर्ड गर्नु राम्रो।
हजुर
करोड सम्पत्ति होस्, चिता काम पुगोस्,
हजुर
हजुर
ऐश्वर्य होस्, राम्रो सबै मेलमेलुकै 18 गीता भन्छु, काशी गङ्गा गुठी सबै छ भन्छु।
हजुर हजुर,
मेरो सन्तानभरि ऐश्वर्य सबैले ऐश्वर्य
लाई सबैलाई।
हजुर।
वसुन्धरा लक्ष्मी पृथ्वी चन्द्र सूर्य नारायण भन्छु। मेरो सन्तानभरिलाई ऐश्वर्य लक्ष्मीले बास गर्छ सदा सदादिन भन्छु, सदा भन्छु, मेलमेलको सदा
हजुर,
बुवा चाहिँ आउनु भएन?
भन्छु। सन्चै छ बसिरहेको छु, मेरो भाग्यले आएको केही भएको छैन।
कहिले आउनु?
मेरा पाँचवटा नाति राम्रो छ, तिनीहरू नाति
ए
ल, भिडियो हेर्नु त।
दुई भाइ नाति अहिलेबाट नाति
भिडियो हो।
डाक्टरको आएको छैन, जान्छ नाति सबैलाई आनन्द मेरो
हजुर।
सब राम्रो।
सन्तान भएले आनन्द सबैलाई आशिष मेल मेलुकै 18 गीता भन्छु, काशी गङ्गाको सबै चाहिँ भन्छु।
हजुर,
अनि सबैलाई मेरो सन्तान भएर ऐश्वर्य लक्ष्मी बास गर, नौ गर शान्ति लाख करोड सम्पत्ति होस्, आफ्ना चिता काम पुगोस्, भगवान् मेलमा बसिदियो भन्छु सदा।
ल, राम्रो। एक फोटो पनि एक दुई स्न्याप
आदरणीय श्रोता, कोटिहोम स्थित प्रसाई स्मृति भवनमा सो दिन सम्पन्न भएको सम्मान कार्यक्रमको संक्षिप्त झलक यस्तो थियो।
कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य यहाँ ड्यासमा आमन्त्रण गरिएका अतिथिहरूलाई तलै गएर सम्मान प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। र यो सम्मान पत्र प्रसाई ट्रस्ट कल्याणकारी कोष जिल्ला कार्य समिति झापा 2052 तेस्रो जिल्ला अधिवेशन 2075 को अवसरमा आयोजित सम्मान कार्यक्रममा प्रसाई वंशावली आयोगका सहसंयोजक श्री प्रसाद प्रसाईद्वारा प्रदान गरिएको यो सम्मान पत्र। श्री गङ्गा माया प्रसाई, बाह्र दसैँ गाउँपालिका वार्ड नम्बर 6 झापा, साबिक मेची अञ्चल पाँच जिल्ला अर्केलेमा पिता गोबु उपेन्द्र र माता महेश्वर औषधिको तर्फबाट विक्रम सम्वत 1983 साल असार 12 मा जन्म भई ताप्लेजुङ जिल्ला सिनाम बस्ने वशिष्ठ मुनि प्रसाईको सुपुत्र एवं प्रसाई वंशका 11 पुस्ताका प्रेमनारायण प्रसाईसँग विक्रम सम्वत 1992मा वैवाहिक सम्बन्ध स्थापित गरी हाल 92 वर्षको दीर्घ जीवन बिताइरहनु भएकोमा यहाँको दीर्घ जीवन समस्त प्रसाई वंश सन्ततिको निम्ति प्रेरणा रहिरहनेछ। छोरा छोरी नाति नातिना सुस्वास्थ्यको कामनाका साथ म तथा मेरी धर्मपत्नी यमुना प्रसाई सम्मान पत्र अर्पण गर्दछौँ। श्री कृष्णमाया प्रसाई, अर्जुनधारा नगरपालिका।
वार्ड नम्बर 3 झापा, उहाँ 96 वर्षको हुनुहुन्छ। त्यसै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री टिका प्रसाद प्रसाई, मेचीनगर नगरपालिका वार्ड नम्बर 4 झापा, उहाँ 90 वर्षको हुनुहुन्छ। श्री टिका प्रसाद प्रसाई, मेचीनगर नगरपालिका वार्ड नम्बर 4 झापा, उहाँ 11 पुस्ताको सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री उदयनारायण प्रसाई, गौरादा नगरपालिका 4 झापा, उहाँको श्रीमती साथमा श्रीमती हुनुहुन्छ। उहाँ अहिले 90 वर्षको हुनुहुन्छ। बौवाको पुस्ता नम्बर र 90 वर्षको उहाँ उमेर हुनुहुन्छ। झापा श्री
के हुन्छ पछाडि पछाडि होला, उहाँलाई सोधौँ न।
कृपया यो मैले यहाँहरूलाई फेरि पनि मैले अनुरोध गरेँ कि हाम्रो कार्यक्रम दोस्रो सत्रको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम बाँकी छ। पहिले सत्रको कार्यक्रममा हामी करिब करिब सम्पन्न गर्न लागेका छौँ। अब यो पछाडि हामी जिल्ला समितिको तर्फबाट हामी सम्मान कार्यक्रम गर्ने कार्यक्रममा अलिकति सोचाइ छ। यो सम्मान कार्यक्रममा अघि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मानित व्यक्ति हुनुहुन्छ श्री भानुलाल प्रसाई, हल्दीबारी गाउँपालिका 2 झापा, उहाँ 90 वर्षको हुनुहुन्छ, 11 पुस्तामा 11 पुस्ता र उहाँको चाहिँ फेरि जोडी हुनुहुन्छ। उहाँको श्रीमतीको नाम श्री हरिमाया प्रसाई, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 झापा। पुस्ताका 97 वर्षको हुनुहुन्छ उहाँ श्री रमादेवी प्रसाई, बिर्तामोड नगरपालिका 10 झापा। अब हाम्रो यो 90 वर्ष क्रस हुनुभएका हाम्रा वृद्धहरूलाई हामी सम्मान गर्ने कार्यक्रमको हामी यहाँ अन्तिम अन्तिममा आइसकेका छौँ। त्यस्तै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री तुलसीदेवी प्रसाई, बाह्रदशैं गाउँपालिका वार्ड नम्बर 6 झापा। हामी सबै प्रसाई बन्धुहरू एकै किसिमको छैन, हाम्रो आर्थिक अवस्था एकै नासको छैन। कोही अत्यन्तै सम्पन्न छौँ भने कोही अत्यन्तै गरिब पनि छौँ र अलिकति हाम्रो एकदमै हल्ला आइरहेको छ। कृपया कम गरिदिनु होला।
मत कुराहरू देखा परेको छ। यसमा विभिन्न बन्धुहरूले भोलिका दिनहरूमा धार्मिक कोटिहुम संस्था मार्फतद्वारा आफ्ना साना कमी कमजोरी निर्माणका कुराहरू भोलि गर्ने कामहरूमा अलिकति समन्वय गर्नुपर्नेछ। अब आउने यो भावी जिल्ला अधिवेशनबाट राम्रो किसिमको एउटा चयन भई समिति एउटा कोटिहुम संस्थाभित्र चाहिँ एउटा राम्रो किसिमको भूमिका क्रममा हामी सम्पूर्ण बन्धु बान्धवहरूलाई संस्थाप्रति आँच नआउने खाले काम गरिदिनलाई समेत कोटिहुम धार्मिक विकास संस्थाबाट म विनम्रका साथ 16 श्राद्धमा रीतिरिवाज अनुसारले पितृ श्राद्धहरू गर्नेहरूमा पनि गर्दै अगाडि बढ्नेछु। कोटिहुम धार्मिक विकास संस्थाले राम्रो भूमिका निभाउनेछ भन्दै अब हुने चयन हुने कार्य समितिले राम्रो प्रसार बन्धुहरूको फलोस् फुलोस्, कार्य समिति राम्रो चयन होस् भन्दै शुभकामना दिन चाहन्छु।